पर्न पर मलाई लाग्दैन डर।
थाहा छ।
हामी आज निगुरो टिप्न जाँदैछौँ गाइस। यहाँदेखि नै आज हाम्रो भ्लग सुरु हुन्छ।
यहाँबाटको यात्रा अब
यो हेर न सुनुमा तिम्रो गणेशको टिकटकहरू।
हुँदैछ। हिँड्नु न हौ,
आज हाम्रो टाढा प्लान छ लट्ठा, निगुरो, सिस्नो।
हिँड्नु।
ल निगुरो तपाईँहरूलाई भरे एक छक्का आउँछ, भेट्यो भने फेरि भेटिन्छ भेटिन्छ।
ल, जङ्गल गएपछि भेट्दैन, जङ्गल गएपछि नभेट्ने कुरा हुन्छ, निगुरो घानीमा गएपछि निगुरो नभेट्ने कुरा हुन्छ। ल त हेर्नु, ल हिँड्नु। हामी चाहिँ अब पर गएर चाहिँ हामी चाहिँ जाँदैछौँ निगुरो टिप्नको लागि। अब हेरौँ कति के पाइन्छ, सबै हामी देखाउनेछौँ। अहिले खाजाको व्यवस्था पुरै हुँदैछ। अब यहाँ के के
ह्याप्पी छैन भाउजू?
के किन्छन्, अब सुनुमाले के के किन्छन्, अब त्यहाँ
म चुइगम किन्न लाग्दैछु।
अझ पनि एक एकवटा बोक्नुपर्छ।
गणेश आफूले बस्छ किन?
200 रुपियाँको त्यहाँनिर सामान आउँदैन होला, हामीले 500 रुपियाँ खर्च गर्छौँ।
ए साँच्ची अस्ति हामीले उ लगाएको थियो भाउजू, त्यो कस्तो
मान्छे
साउनी हुनुहुन्छ यता चाहिँ
यो साउनी हुन्छ, यहाँ हेरिराख्नु भएछ। साउनीले अब यहाँ सामान प्याक गरिदिनु हुन्छ।
अस्ति लागेको यिनीहरू ल छिट्टै खाजा बनाइदिनु क्या, अस्ति लागेको यिनीहरू।
ल चुइको अब खानुपर्छ।
खोइ सक्न ल्याएको कुन तपाईँहरूको पनि लेखेँ कि सर त्यो मेन
ए पिरादिन सिराती लु जाऊँ अब,
रारा खानु कोही
मलाई खान्न। ल भएन, हाम्रो यहाँ 1 घन्टा त यहीँनिर हुन लागिसक्यो, छिटो छिटो गरेर जानुपर्छ।
काम गर्नुभन्दा बढी खाना।
चोकोपाई पनि किने।
टक्क भ्यू बनाउन कति 12 सेकेन्ड भएको भर्खर।
त्यसो कुनबाट
ल हाम्रो अब यो के भन्छ निगुरो टिप्न टिपन टापन। ए टोली अब यहाँबाट मुभ भइसकेको छ। कत्रो मोटो देखेको तिमीलाई त यार। होइन यसरी खिच्दा झन् के भन्छ राम्रो आउँदो रहेछ।
ए ल टोलीहरू हिँड्दैछ एकदम टुक्रेर। आज हाम्रो सर हुनुहुन्न, छुट्नु भएछ, अर्को भाइ पनि छुटेको छ।
छुट्नु भएको छ। के भन्छ किन्जा बजार हो यो। अब डेरी आइपुग्नु लाग्यो, एउटा होटल छ यहाँ, अब यो पिके होटल लज देखिरहनु भएको। अब यता हाम्रो केशव सर हुन्छ, कटिङ हान्यो, केस कटिङ पुरा खतरा हानिएछ। काट्ने मान्छे फेरि मै हो। अब भोलि ल सुरु भएछ हाम्रो कार्यक्रम। यो बजार हो यो देखिरहनु भएको। अब हामी यता अगाडि लाग्यौँ चिउँ खाँदै।
यहाँबाट यता लाग्छौँ हामी, यो भिडियो पनि लिनु।
ए किन्जा बजारको ल यो चाहिँ किन्जा बजार भन्छ, यही देखिरहनु भएको छ।
यहाँबाट चाहिँ हामी
अब यता यो निगुरो टिप्पण कार्यक्रम चाहिँ यता छ।
भन्न चाहिँ बजार भन्छ, तर यो बाटो जङ्गल जाने बाटो खासमा। हामी जाँदैछौँ बाटै बाटो टोक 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 हिँड्दैछौँ। सुनुमाला भुसुनाले दुःख दिइरहेछ,
काम पर्ने छ।
अनि हामी पनि यसरी चाहिँ हामी हिँड्दैछौँ यसरी पुरैजना।
ए अनुहारको बोट हेर्नु, अनुहारको बोट देखाइदिनु गाइजलाई, चिन्दैनन् होला।
हामी अलिक अगाडि पुगेपछि अर्को बोट एकछिन ल फलेको छ कि ए अनुहार फुलेछ, त्यही फुलबाट फल बन्ने हो।
हाम्रो घरमा नि रोपेको छ, कस्तो राम्रो। कस्तो झुप्पा यति फल्छ।
ल हेर्नुहोस् हेर्नुहोस् गाइस, हो यहाँ अनार छ, अनार फल्दैछ।
कान्छो दिदीको आमाकोमा झन् कति राम्रो फल्छ।
अब भोलिपछि फलेपछि खानुपर्छ यहाँ आएर हामी। दिए दिन त्यत्तिकै दिए त्यत्तिकै खाने, नभए किने खाने, त्यो पनि नभए चोरेर खाने।
बाटो
हामी निगुरो टिप्न आइरहेको हुन्छौँ आखिरमा।
अझै निगुरो टिप्ने ठाउँमा चाहिँ पुगेको छैनौँ गाइस हामी।
तर मेरो यो गाइज यो लुगा चाहिँ सधैँभरि मेरो यो भिडियोमा यही मात्रै आउने भयो,
ए अँ बनाएँ, मेरो नि दुईचोटि आइसक्यो यो लुगा।
के फरक पर्दैन। यो जङ्गल जाने लुगा हो, यो जङ्गल जाने लुगा हो हाम्रो। दिदीको पनि लुगा चाहिँ यो जङ्गल जाने लुगा हो। घरमा बस्दा चाहिँ अलिक राम्रो हुन्छ, माछा मार्ने घाँस काट्ने।
माछा मार्ने लुगा पनि हो यो।
यसमा पानी ल्याउँदै माछा ल्याउँदै
ए यो अब यो हाम्रो स्कुल छ, त्यहाँनिर स्कुल छ, यो गाडी छ, हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ हाम्रो।
अब यसो गर्ने, माछाको कोसिस गरौँ।
ल हेर्नुहोस्, यो हाम्रो फिल्ड हो। यस्तो फिल्डमा गाडीहरू पनि छ। हिँड्ने हिँड्दै साइकल चोलिने।
हिजोको आमा के अरे घर गइसक्नु भएको कि
यो चाहिँ हाम्रो स्कुल छ।
यो लाउँदा पनि त खुट्टा के गरे
अनि खोला खोला नाला पर पुल छ, अब त्यहाँ जान्छौँ हामी। यहाँबाट चाहिँ हिँड्दैछ टोली। जाम जाम जाम, यही बाटो हो र माथिको। हामी यहाँ पुलको छेउ आइपुग्न लागिसक्यौँ। अस्ति धेरै घुमाएँ कि यसपालि चाहिँ धेरै घुमाउँदैन। यहाँ सेसेमा दिदी आउनुहुँदैछ, बाल्टीमा के के बोक्नुभएछ, के के छ बाल्टीमा भन्नुहोस् त?
खजाना खजाना
खजना खानेकुरा के के छ यसमा?
सब छ यहाँ, नभएको केही छैन।
ए ल त्यसो भए भुसिनाले चाहिँ धेरै दुःख दिइरहेछ हामीलाई।
जुत्ताले सक्छौँ हामी, जुत्ताको एट्याकदेखि बच्नु साथी हो भने भाइ हुनु सक्छ।
माथि जुका, अब यहाँ अहिले चाहिँ भुसुना।
ए तपाईँ कति राम्रो गर्नुहुन्छ रमित लाएर अब।
सुनुमाको केही भनाइ छ भने भनिहाल।
मेरो त खासै केही भनाइ छैन साथीहरू, कतिखेर नै घिउ बोक्न लाउँछ।
निगुरो पाइन्छ, निगुरो पाइ डिउरो बोक्न लाउँछ न निहरू।
यही गुनासो छ मेरो।
मेरो जुत्ता खोल्दा दुईटा जुत्ता पो थियो।
अनि तिम्रो बिहा चाहिँ घर गएको छ, अनि डिउ कसले बोक्छ त? अनि हामीले त हो नि बोक्ने, तिमीले त हो नि।
तपाईँले त सघाउँदा हुन्छ नि।
म त अनि भिडियो बनाउने भ्लगर हो। अनि
यस्तो यो यस्तो निकाल न।
अब यहाँ
ए यो खोलाको
चाहिँ हाम्रो खोला एकदम राम्रोसँगले चाहिँ ए हेरौँ
जुम गरेर सिन्दा खोला भन्छ गाइस यसलाई।
ल ल यहाँबाट चाहिँ जाऊ जाऊ न। भुसुनाले धेरै नै डिस्टर्ब गरिरहेछ हामीलाई। ल एकदम राम्रो चाहिँ जानु जानु। यहाँबाट चाहिँ गइराख्नु भएको छ एकदम सबैजनाहरू। म पनि यहाँबाट चाहिँ दौड्दै दौड्दै लास्ट लास्टतिरबाट जाँदैछु। हो यहाँ चाहिँ एकदम जानुहुँदैछ। हाम्रो यो खोला नाला हेर्नुहोस् कति राम्रो छ, खोला नाला एकदम राम्रो छ। साथसाथै अब त्यता पनि हामी अब यो खोलाको माथि शीर्षमा हामी पुग्नेछौँ है। अब हामी अहिले फेरि उहाँ मलाई पर्खिरहनु भएछ, एक्लै छु कि भन्ने लागेर होला। ठिकै छ। अब उहाँलाई चाहिँ हिँड्दै हिँड्दै उहाँ पुगिसकेको छु। हरियाली वन जङ्गलमा उकालो उक्लिरहेको छौँ हामी। यहाँ गर्मी भइरहेछ, के अरे हामीलाई यहाँ भुसुनाले चाहिँ अलिक दुःख दिइरहेछ, तर पनि केही छैन, हामी चाहिँ हिँड्दैछौँ। आजको यात्रा हाम्रो अब जङ्गल निगुरो टिप्ने ठाउँसम्म हो।
त्यो कहाँ जानुपर्छ?
गाँजा हो यो, ए हो यो गाँजा हो भने चाहिँ यो गाँजालाई चाहिँ लगेर सुकाउनुपर्छ।
हो रहेछ यार, ओरिजिनल सुकाएर पछि बनाउनुपर्छ।
हुन्छ, नेगेटिभ सोचेर हुँदैन गाँजा भन्ने बित्तिकै। हजुर गाँजा
सुकाएर खाँदा झन् यो ग्यास्ट्रिक हुनेलाई त खतरा औषधि हो।
भन्ने चिज चाहिँ बाख्रालाई बिरामी हुँदाखेरि पनि खानुपर्ने हुन्छ। गाँजा भन्ने बित्तिकै खालि नसामै प्रयोग गरिन्छ भन्ने पनि छैन। यो घारी सबतिर निगुरो छ।
गाउँठा
अब हामी पर गएर चाहिँ निगुरो एकदम ठोट्ला ठोट्ला निगुरो लिएर आएर आज निगुरोको आइटम सुन्नुमा के के बनाउने अरे? निगुरोको आइटम के के बनाउने? अचार अनि तरकारी अनि सिस्नुको झोल पनि बनाउने, सिस्नु लगेर।
तिम्रो भिडियो आएन, म बनाइदिन्छु।
ल मेरो यतिकैमा है।
ल
ए
भिडियो बनाउने मान्छे अघिदेखि भिडियो बनाएर आएको, अब उसको पालो नआएर चाहिँ मैले यसो बनाइदिँदैछु। अब यो चाहिँ हामी यो खोला भयो, यो के खोला अरे? किन्जा। यो किन्जा खोला पर पुल छ, यो माथिको ल हेर्नुहोस् भ्यू हेर्नु। हामी यो निगुरो टिपन टापन माछा सिस्नो के के भेटिन्छ जङ्गली आइटम खोज्नको लागि हिँडिरहेछौँ। जम्मा 4 जना छौँ। अनि अब हामी यहाँ माछा मार्ने ठाउँमा चाहिँ लगभग नजिकै पुग्यो। यहाँ सिस्नो पनि छ, यी सिस्नो पनि टिप्ने कार्यक्रम छ। अब अहिले सिस्नो चाहिँ पछि फर्किँदा टिप्ने। अब अहिले मेन हाम्रो टार्गेट भनेको माछामा छ। माछा हुने बित्तिकै निगुरो, निगुरो हुने बित्तिकै पानी परेर एकदम निगुरो चाहिँ अहिले पलाएको रहेछ। यस्तै छ ल गाइज, सिस्नो यहाँ पनि रहेछ। यो सिस्नो पनि हाम्रो टिप्ने कार्यक्रम चाहिँ छ एकदमै
यो चाहिँ हामी खोला तर्दैछौँ। ल जाऊ सुन्नुमा, पालै पालो। खोला अलिक डेन्जर छ नि त, डेन्जर भएको कारणले गर्दा हो। हाम्रो चाहिँ खोला एकदम राम्रोसँग चाहिँ खतरा बगिरहेछ, हेर्नु होला। ए हाम्रो तपाईँ जानु न तर्ने कि? ल खोला तर्नु होला। ल उहाँ खोला तर्नु रहेछ। ल ल अब मेरो पालो तर्ने। अब म चाहिँ एक्लै तर्दैछु खोला। ल हेर्नु गाइस, गाइस हामी खोला तरेको छु। बाटो अलिक खतरा छ। हामी खोलामा तरिरहेको चाहिँ हेर्नु होला, बसिराख्नु पर्छ खोलामा। अब जुन गयो यहाँ हाम्रो पनि यहाँ रह्यो भाइ, पानीहरू बगिरहेको छ एकदम मजासँग खोलामा। हामी चाहिँ यहाँबाट चढ्दैछौँ, फेरि चढ्दैछौँ चढ्दैछौँ फेरि। हामीले यहाँ माछा मार्ने ठाउँको हेर्दैछौँ। माछा मार्न सकिन्छ भन्ने यहाँनिर हामीलाई लागेको छ। माछा चाहिँ छ तर भित्र माछा छ। हेरौँ अब के कतिको हुन्छ माछा। पानी छोडेर हामी माछा मार्नेमा छौँ एकदम। अब हामी माछा मारेर के कति माछा मार्छौँ अनि हामी माछा हेर्नु यहाँ ठ्याक्कै माछा छ। हामी यहाँ माछा मार्न अब सुरु गरिसक्यौँ। हामी अब यहाँ माछा मार्छौँ। अब यहाँबाट पानी आउँदो रहेछ, यो बन्द हुन्छ, बन्द गर्छौँ। खोला हाम्रो हेर्नुहोस् कति राम्रो राम्रो खोला छ है, पानी आइरहेको छ खोला है। हामी माछा मारेर चाहिँ असफल भएको छौँ, पानी धेरै भएको कारणले गर्दा अलिकति सकेन। आउनु ल, माछा मारेर सकेन, हामी अहिले चाहिँ असमर्थ भयौँ। तर हाम्रो मिसन अरू छ, निगुरो सिस्नु छ। निगुरो सिस्नु त पक्कै पनि भइहाल्छ, यो नभए पनि। हामी अहिले भिडियोमा सबै कुरो देखाउने नै छौँ तपाईँहरूलाई। यो खोलै खोलाको तिरैतिर हामी जाने हो।
एकदमै यात्रा गरिरहेछ।
बाटो यात्रा गर्दैछौँ। वान मिस्टेक गेम ओभर भन्ने तरिकाले हामी चाहिँ एकदम बाटो चाहिँ कठिन बाटो छ हाम्रो, सजिलो छैन। निगुरो टिप्न जाने, हाम्रो सिस्नो टिप्न जाने ठाउँ सजिलो छैन। हामी चाहिँ एकदम ए ओ यस्तो डेन्जर छ यहाँ पनि हुन्छ है। एकदम डेन्जर तरिकाले चाहिँ हामी चाहिँ यहाँबाट अब जाँदैछौँ। ए यसरी त्यहाँ भित्तामा छ हामीले निगुरो टिप्ने ठाउँ चाहिँ, धेरै टाढा त होइन, आइसक्यो। अब लु बाटो लु होइन बाटो चाहिँ एकदम सजिलो बाटो छुनु है। हो ल भुसुनालाई उडिरहेको छ धेरै, देख्नु भएछ भुसुना धेरै आउने रहेछ यहाँनिर, झन्डै घोच्यो। ए यो बाटो चाहिँ अब जङ्गलतिरको बाटोबाट ट्याक्क ट्याक्क हामी जाँदैछौँ। ए होइन हामी चाहिँ गाइज हामी चाहिँ यहाँ अब सिस्नो टिप्दैछौँ। ल अब टिप्न यहाँ आएर यहाँ डुकु डुकु सिस्नु छ, यो सब टिप्प त्यहीँदेखि म चाहिँ राख, अनि त्यहाँ परदेखि तिमी टिप्यो, म यताबाट टिप्छु। डुकु डुकु सिस्नु चाहिँ टिप्नुपर्छ हामी अब यहाँ। यहाँ हेर्नु सिस्नु एकदम डुकु डुकु छ, सिस्नु टिप्दैछौँ। सुनुमाले यता देखाऊ, अब टिपेर देखाऊ, सबै नछुटाइ टिप्पाऊ है। हो ल टिप टिप सिस्नु चाहिँ टिप्दैछौँ हामी, म पनि टिप्दैछु यहाँ सिस्नु। अब चाहिँ मैले पनि सिस्नु टिपेको, तपाईँहरूले चाहिँ हेर्नुहुन्छ यहाँ प्रत्यक्ष रूपमा। ए यस्तो गर्ने यस्तो गर्ने फेरि राख्ने।
हामीलाई चाहिँ सिस्नो एकदमै मनपर्छ।
अब ओहो यो चाहिँ यत्रो पुरै टिप्ने के हो सुन्नुमा यताहरू त। ए म टिप्दैछु यहाँ हेर्नु, यो चाहिँ एकदम सिस्नु चाहिँ राम्रो छ, राम्रो भेटेको छ। यो
भुसुनाले चाहिँ दुःख दिएको देखेर
चाहिँ दुःख दिएको छ, तर अब भुसुनाले यहाँ मलाई आँखै हेर्नु दिएको छैन। ल गाइज हामी चाहिँ निगुरो टिप्दैछौँ। यहाँ निगुरो छ, घारी छ एकदम, उहाँ त्यहाँ सुनुमाले टिप्दैछ। अब यहाँ टिप्दैछु म पनि। यहाँ निगुरो घारी छ टन्नै छ, त्यो के अरे सिस्नो घारी छ। पानी आइरहेको छ पुरै कमी छ यहाँ। हामी यो खोलामा हो, खोला राम्रो पानी बगिरहेछ। यहाँ सिस्नो टिप्दैछु, यहाँ दाजुमा टिप्दैछु। ल गाइज अब हामी चाहिँ फेरि ऐँसेलु खाँदैछौँ। यहाँ ऐँसेलु हेर्नुहोस्, यहाँ पानी नपरेर पुरै यो के भएर भन्नु, अब यसको हालत त पुरै पङ्चर भएछ है।
पानी नपरेर पानी त परिरहेको थियो, घाम नलाग्ने
ए पानी अलिकति टिप्ने खालको चाहिँ भेटिनँ मैले।
फक्रेकै छैन त।
ए फक्रिनै पाएको छैन अलिकति। ए ऐँसेलु चाहिँ यस्तो हुन्छ हेर्नुहोस्। ए झरिहाल्यो यहाँ,
घाम लाग्यो
पानी अलिकति नपरेर चाहिँ यहाँको ऐँसेलु चाहिँ फक्रिन पाएको छैन। हेर्नु त यो फक्रिन पाएको छैन, यस्तो छ अहिले। अनि त्यही भएर चाहिँ अलिकति यो चाहिँ पुरै यस्तो हुनुपर्ने हो, भएको छैन। हेर्नुहोस् खोला खोला बगिरहेको, खोला बगिरहेको
भयो भने सब काटेर हाल्नु।
यहाँ चाहिँ टोली अर्को टोली आउँदै यहाँ बसिरहेको थिए। यहाँ चाहिँ अब फेरि हामी पहिलेकै ठाउँमा, तर यो भुसुना देखेर चाहिँ
भुटेर खाइसक्यो।
ल यो भुसुना यहाँ आउँछ,
यो अस्ति त होइन रहेछ नि, यही हो, सानो जस्तो लाग्यो त।
होइन। ल लु लु यही हो, यही हो।
ए यो ए होइन, यो
यही हो नि।
लु बनाऊ खाना तयारी
बस्नु त्यो।
बस्नु थियो तपाईँ।
जुत्ता अघि खोलेर हेरिसकेँ।
ल मेरो भाग चाहिँ यहाँ छ। अब यहाँ हामी खाजा खान्छौँ। खाजा ब्रेक टाइम हो, ब्रेक टाइम पश्चात हामी फेरि म पिट्टी खान्छु। ल ल चिसो टेस्ट गरौँ न, एउटा भिडियो बनिहाल्छ अनि त्यसपछि अरू कुरा बिस्तारै हुन्छ। ल सुन्नुमा।
न पछाडि त नाङ्गै भयो फेरि म त।
ल
ए यो त चाक्ने आउँछ।
खाजा खान नभए भुसुनाले हामीलाई अलिक डिस्टर्ब गरिरहेको छ।
9:30. خيب. हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है? ये रेलवे की हड़ताल कब खत्म होगी?
हामी चाहिँ डेन्जर बाटो छ एकदम। ए ए हे यस्तो जङ्गलमा राम्रो फोटो आउने छ मेरो त सुन्नुमा। ए
तपाईँको त किन्दैन है। हामी निगुरो खोज्ने क्रममा जुकाले खारट
फोटो होइन निक्रै भेट्यौ, ब्यागबाट झन् राम्रो आउँछ। यस्तो घारी घारीमा चाहिँ हिँडेको छौँ हामी।
निगुरो टिपेर आउँदै हुनुहुन्छ गाइस। त्यसो अधिकारी एक ढोक्रो सिस्नो घिरिक घिरिक भयो,
माफ गरिदिनुहोस् बाबु, तपाईँको छोरो राम्रो।
सही बाटो हिँड्न सकेन। सिस्नो कस्तो राम्रो है, झन्डै लड्नु भएको त उहाँ चाहिँ।
ए टिप्नु न त।
यो सिस्नो पो धेरै रहेछ है आज त। टिप्नु ल सिस्नो। ए यहाँनिर पन्जा छ त नि, लाग्नु न त नि।
होइन मलाई तिनवटा देऊ न।
कति डह्रो
अचार मलाई त के अरे निगुरोको त लोभै छैन।
ओके गाइस, अब ए
सिस्नो टिप्न चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ उहाँ चाहिँ।
दामी
शर्माले भिडियो बनाउने एउटा आउने
जाउँ न उतै जाउँ न त्यही पनि। पहिले पहिले
खै भयो लुगाको भयो।
अर्को मिस जाँदा
ल सिस्नो टिपाउँ गाइस, सिस्नो टिपाउँ।
This
के लुक this भन्नु न। This यो जा सिस्नो।
this लु। यो पनि हो,
त्यो के हो र?
हो कि नै हो?
अघि झन् गुरुबाले ऊ टिपेको थियो सोत्तर,
This
बोरामा हालौँ, आज यो बोरा भर्ने कार्यक्रम हुन्छ।
तर सिस्नोले त टन्नै पुग्छ, यो ऊ मात्रै नपुग्ने हो।
this this this.
बाटो नचिनेर अलमलमा परियो गाइस। यहाँ चाहिँ कत्रो ढुङ्गा रहेछ।
गाई यो सबै मलाई
यही हो।
कहाँनिर होइन हौ,
ला जुका,
ल
ओहो
मोबाइल
ला
कति छिटो त्यहाँ पुगेको
खोइ लसक लसक गर्दै हौ।
भयो भिडियो।
टिपे पश्चात चाहिँ हामी यस्तो बाटो हिँड्दैछौँ गाइस। यस्तो खराब बाटो छ कि यो कुरै नगरौँ। यसको जुका घारी उस्तै।
अहिले चाहिँ कहाँ
यो के हो र?
के
ए निगुरो, यो सोत्तर होला।
यस्तो निको होइन
हेर्दै सोत्तर जस्तो छ। यस्तो घारी जङ्गल छ नि, हिँडेर हिँडी नसक्नु। अब यहाँबाट बाटो कहाँ निस्किन्छ?
हामी अलिकति अनि माथि माथि गयो भने माथि
बाटो नभेटेर अलमल्ल परिन्छ क्यारे गाइस। हजुर के टिपेको? उहाँ चाहिँ सिधा बाटो हिँड्न नसकेर गलत बाटो रोजिराख्नु भएको छ गाइस। यस्तोबाट ल हिँडौ गाइस, हिँडौ, सही बाटो हिँडौ। म पछाडि तिमीहरूको फलो गर्दैछु।
गाडी कराएको पर
के कराएको?
गाडी होइन।
ए हामी चाहिँ यहाँ एकछिन रोकिरहेको छौँ, के को आवाज हो भनेर सुनेर निहाल्दैछौँ। ढुङ्गा लडे जस्तो नि गर्छ त, गरेर गरौँ। के हो गाइज, के हो भन्नु त तपाईँहरू, के हो यो? के को आवाज हो?
के गएको होइन खोला हो के? खोलामा खोलाको आवाज
यहाँ चाहिँ यस्तो छरी पनि छ क्या गाइज। यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ देउता जस्तै।
यहाँ के आउँछ?
यसरी बस्यो भने झन् जुका लाग्छ हौ अघिकै ठाउँमा। यहाँ हेर्नु न गाइज, जुका।
दामी छ गाउँ नि। कस्तो डराएको यार।
यहाँ चाहिँ अघि के को आवाज आएको थियो यत्रो, हामीले सुन्नै सकेनौँ। के हो गाइज, के हो? यस्तो छ क्या, यस्तो के हो? ए आहा, सिस्नु कति राम्रो ढुका रहेछ त, हेर्नु न, डोको रहेछ। यस्तो अप्ठ्यारो बाटो पार गर्दैछौँ गाइज हामी नेगुरो टिप्नलाई। के भन्नुहुन्छ र, हाम्रो दुःखको अगाडि त भगवान्ले नै घुँडा टेक्नुपर्छ गाइज।
ओए के हो?
प्रतिहरू आउनुहोस्, निखिल प्रतिहरू।
ढुङ्गासँग झर्छ
मेरो यार हातमा जुका, म चाहिँ जुकाले भेटो कहाँ भन्ने कुरो मैले थाहा पाइसकेँ। लु छिटो आऊँ गाइज, यहाँ जुकाले चाहिँ एकदम दुःख दिइरहेछ हामीलाई।
अहिले
छिटो आऊँ लु,
हामीले
छिटो आऊ है गाइज। यहाँ मेरो चाहिँ हातमा चाहिँ है इस जुका फाइनल लागिसकेको छ। म यहाँ हेर्ने बेला छु। ल छिटो यहाँ निगुरो चाहिँ भेटिसक्यौँ।
कत्रो
माछ निगुरो कहाँ छ खोइ? सिस्नु भेट्यौँ टन्नै नि। ल फाइनली गाइज निगुरो मैले देखिसकेको छु। अब म निगुरो गएर लिन जाँदैछु। सबजना मेरो पछि लाग्नु होला, ल आउनु होला। मैले फाइनली खतरा निगुरो भेटिसकेको छु। ल हेरौँ यो निगुरो नभए के हो त? ल गाइज यो निगुरो हो कि होइन भन्ने कुरा चाहिँ मलाई कमेन्ट गर्नु होला। यो निगुरो हो कि होइन भन्ने कुरा कमेन्ट गर्नु। मैले यहाँ निगुरो भेटिसकेको छु। सिस्नु पनि अलिक बढी छ, निगुरो पनि छ। ल निगुरो छ, लु आम्बा आमा आमा आम लु। ए
निग्रो निग्रो निग्रो
निगुरो चाहिँ गाइज हामीले आत्था सिस्नु। ओहो लु लु यहाँ आउँछ छिटो। कति छ कति लु आउँछ। यो हो नि हेर्नु त
होइन
होइन। ल त्यसो भए यहाँ आऊँ। यो निगुरो होइन भने यहाँ अब चाहिँ निगुरो छ लु। ल यो चाहिँ निगुरो हो 100% गाइज।
अनि जुका के खान्छन् हामी नहुँदा
यो हो कि
होइन यो उनी हो।
होइन? मैले मेरो मिहिनेत खेर गएको छ। जुका यो के अरे निगुरो होइन भन्ने कुरा आइसक्यो। अब हाम्रो चाहिँ एकदम भइसकेको छ। अब चाहिँ फर्किने हौँ, हाम्रोलाई पुगिसक्ने भइसक्यो। हाम्रो अचार र तरकारी खाने पुग्छ नि त होइन?
ए
ल त्यसो भए जाऊँ, टिप्दै टिप्दै जाने बाटोमा छ नि त अलिअलि। लु जाऊँ। अब चाहिँ हामी चाहिँ के ब्याक अरे त फर्किनुलाई के भन्छ? रिटर्न ब्याक भने पनि, अब जुन ब्याक भने पनि
फौजीमा भन्छ उइट र
विथड्र हो। हामी चाहिँ विथड्र हुँदैछौँ अब एकदम।
निङ्ग्रो चाहिँ भारी पनि भयो, मैले काँधमा बोक्नु थालिसकेँ।
ए बोक्न अलिक सक्नु भएको छैन, धेरै नै भएछ निहुरो। अब सिस्नु पनि त्यहाँ अब बोक्नु नसक्ने गरी छ हाम्रो।
तेरिके माप चोक्ने कति कराएको कानी भुरा भइहाल्यो, कति कराएको।
हामी चाहिँ यहाँ ऐसोलुई
जङ्गली ऐसेलु हामी चाहिँ खाँदैछौँ। जङ्गली त हुन्छ नि ऐसेलु होइन र? ओ my God, रातो पनि छ, रातो पनि हुँदो रहेछ। लु मैले रातो चाहिँ आज देखेँ है, पहेँलो चाहिँ देखेँ।
योभन्दा रात पनि हुन्छ त बारीमा।
म देखेको थिइनँ। अमिलो किम्बु जस्तो छ।
आइया
ए यो ऐसेलु होइन,
लौ यस्तो यस्तो अर्को खाले हुन्छ।
अमिलो छ त नि।
पहेँलो खाऊ न, रातो खान्छ यस्तो खाऊ। ए
गाईजी लु हो।
आज चाहिँ जुकालाई चाहिँ दसैँ भयो, दसैँ ह्याप्पी दसैँ।
ल हामी चाहिँ ऐसेलु खाँदैछौँ कि। ए सुनमा लु ऐसेलु खान आऊ यतापट्टि। त्यही पनि
यहाँ माथि हिँडिरहेको छ।
अब हामी विथड्र भइसकेको छौँ है।
ए जुको लाग्छ,
जुको पनि लागिसकेको छ। ल यहाँ मेरो पनि हातमा खाइसकेको छ। लु जाऊँ, विथड्र हामी भइसकेको छौँ। अब हामीले आजको चाहिँ निगुरो, खै निगुरो देखाऊँ त। हो यति निगुरो अनि यति चाहिँ सिस्नु बोकेर हामी चाहिँ हिँडिसकेका छौँ। यो 2-3 घन्टाको प्रगति हो हाम्रो। अब यसलाई लगेर भरे एकदम सुनमाले के गरेको सुनमा?
मैले यसको नाम गाजा होइन, गाजालाई खसी पार्दैछ।
गाजालाई खसी पार्दैछ केटीले। अब यो भोलि चाहिँ खसी हुन्छ,
खसी भएपछि अनि यसको
यसको व्यवस्था गर्नु।
तेल निकाल्ने हेरेर आउँछ।
ए यो फाइनल्ली चाहिँ हामी यहाँ आइसकेका छौँ। अब हामी चाहिँ फर्किसकेका छौँ। यसरी सामान बोकेका छौँ। अब हामी फर्किसकेका छौँ। सुनमा पनि दौडिरहेको छ, नाटक बाज्दै दौडिरहेको छ। अब यहाँ आइसक्यो, खिच्दैछु।
कहाँ पछाडि खिचेको छ।
लु हिँड्नुहोस् न। लु ल ल तपाईँहरू अब कता हिँडेको? माछा हेर्ने? हेरेर आउनु, हामी यहाँ बस्छौँ है त। आउसुनमा बसौँ, यहाँ बस। ल हामी चाहिँ अब यहाँ निगुरो
यस्तो घाउ बनायो कि गाई जुकाले टोकेर भन्ने नि।
है जुकाले टोकेर घाउ बनाएछ, जुकाले चाहिँ बिजोग बनाएछ, बिजोग यस्तो खाएछ होइन। अब मेरो चाहिँ जुकाले यता पनि खाएछ।
मलाई चाहिँ
हामी चाहिँ